दुधराक्षे युवा क्लबको आयोजनामा राष्ट्रिय क्लब लेभलको भलिबल प्रतियोगिता यहाँ चलिरहेको छ र भर्खर मात्र तृतीय स्थानका लागि खेल भएको थियो मणिमुकुन्द भलिबल क्लब र गण्डकी प्रदेशको बिचमा र गण्डकी प्रदेश पाँचौँ सेटमा विजय भएको छ, 3-2 सेटले पराजित गर्न सफल भएको छ। र यति बेला हामीसँग भिडियो फ्रेममा हुनुहुन्छ गण्डकी प्रदेशका भलिबल टिम क्याप्टेन सञ्जु विक्रम शाह, यहाँलाई स्वागत छ।
नमस्ते, thank you.
कस्तो रह्यो तपाईँहरूको आजको खेल?
आज समग्रमा अब जितेपछि त राम्रै रह्यो भन्नु पऱ्यो। थोरै सुरुमा कम्युनिकेसन नमिलेर अलिकति गेम दुई सेट गुमाउन पुगियो, पछि सेटिङ मिल्दै गयो, सेट मिल्दै गयो र जित्न सफल भयो।
साबिक पश्चिमाञ्चल विकास क्षेत्र हुँदाखेरि पश्चिमाञ्चलको कप्तान हुनुहुन्थ्यो, त्यसपछि गण्डकी प्रदेशमा पुनः कप्तानको रूपमा रहनुभयो, बिचमा फेरि हरिपाण्डे आउनुभएको थियो, फेरि तपाईँ पुनः गण्डकी प्रदेशको टिम कप्तान सम्हाल्दै हुनुहुन्छ। अब तपाईँको कप्तानीमा गण्डकी प्रदेशको यात्रा कस्तो रहन्छ होला?
हेरौँ, अब सकेसम्म आफ्नो बेस्ट दिएर अब टिमलाई राम्रो गराएर अब राम्रो तरिकाले अब सबैसँग सेवा सुविधाहरू मागेर होइन कसरी हुन्छ उ गरेर अब अगाडि बढाउने कोसिस गर्नेछु, अब अझै माथिल्लो स्तरमा लाने कोसिस गर्नेछु। त्यही नै।
अब तपाईँको लामो समयको अनुभव छ, राष्ट्रिय स्तरका प्रतियोगिता धेरै खेलिसक्नु भएको छ र समग्रमा आजको खेल मात्र होइन अन्य यस प्रतियोगितामा तपाईँहरूको प्रदर्शनलाई कसरी समीक्षा गर्नुहुन्छ, कस्तो रह्यो समग्रमा?
अलिकति हामी कमजोर नै भयो अहिले, हाम्रो अलि लुज नै भयो भन्नु पऱ्यो। अब रेगुलर गेम परेर नै होला सायद, अब पहिलाभन्दा अलिक गेम नि खस्किएको जस्तो लाग्यो हाम्रो केटाहरूको, सायद रेगुलर गेम भएर हो कि होइन। हाम्रो अलि मिडल ब्लकर अलिकति कमजोरै, स्पाइक त राम्रो राम्रो छ, ब्लक र उमा अलिकति कमजोर हुनाले पुलिससँग इजी तरिकाले हार्न पुगियो।
अब केही दिन अगाडि मैले सामाजिक सञ्जालमा पनि धेरै पोस्टहरू देखेको थिएँ, तपाईँलाई स्वास्थ्य लाभको कामना भन्दै विभिन्न तस्बिरहरू आइरहेका थिए। तपाईँको स्वास्थ्य अवस्था अहिले कस्तो छ?
मेरो अहिले ठिकै छ। अब हिजो फेरि हल्का यो तिघ्राको मासु फर्किएको कारणले गर्दा अलिकति गाह्रै भइरहेको छ, खचाङ खचाङ गर्दै खेलिरहेको थिएँ। जस खेलेर अब जित्न सफल भयो, खुसी नै छु। जस बेटर चाहिँ भएको छैन, हल्का बेटर चाहिँ छ पहिलाभन्दा।
अब हामीले केही दिन अगाडि थाहा पाएका थियौँ, यस लगत्तै तपाईँहरू रोल्पा जाने कार्यक्रम रहेको छ, त्यो प्रतियोगितामा तपाईँ खेल्न सक्नुहुन्छ?
म खेल्न सक्छु होला, जे होस् अब रेगुलर धेरै गेमको गेम भयो केटाहरू, सल्लाह हुँदैछ, जाने कुरो चाहिँ भइरहेछ, 100% स्योर चाहिँ छैन। अब जे होस् समग्रमा सल्लाह गरेर गइन्छ पनि होला, जस म ठिक पनि हुन्छ होला त्यति बेलासम्म।
अब 10 गतेबाट त्यहाँ प्रतियोगिता सुरु हुने हामीले जानकारी पाएका थियौँ र यदि त्यो प्रतियोगितामा जानुभयो भने तपाईँहरूले के कस्ता खेलमा सुधार गर्नुपर्ने महसुस गर्नुभएको छ यहाँको यो प्रतियोगिताबाट?
हाम्रो मेन एकदम लुज भनेकै मिडल ब्लकर, ब्लक अलिकति कम भइरहेछ। मिडल ब्लकर मात्रै होइन, हाम्रो ब्लक समग्रमा ब्लक एकदम कमजोर भइरहेको छ र डिफेन्स कमजोर भइरहेको छ। त्यो अलिकति सुधारियो भने जित्न सकिएला सायद।
पक्कै पनि खेल हो, हार जित सहज रूपमा लिनुपर्छ र खेलाडी खेलको क्रममा कहिले पनि हार्दैन, कि जित्छ कि सिक्छ भन्ने गरिन्छ। र तपाईँहरूलाई माया गर्ने आम भलिबल प्रेमी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
एकदम उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू आर्थिक, भौतिक, नैतिक रूपले उहाँहरूले गर्दा नै आज यहाँसम्म हामी प्रदेशबाट खेल्न पाइरहेका छौँ। प्रदेशले त खासै केही नै दिन सक्छ र जे होस् भन्न भलिबल खेलाडीहरूलाई बाहिरबाट धेरै माया गर्नुहुन्छ र आर्थिकले नै धेरै पठाइदिइराख्नुहुन्छ र यस हिँड्न सजिलो सहज भइरहेको छ हामी खेलाडीहरूलाई। उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र लाइभ हेरेर माया गरेर यहाँ आएर सबै सपोर्ट गरिदिनु हुने, माया गरिदिनु हुने दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सधैँभरि यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि यहाँको यति लामो भलिबल यात्रा र यो अनुभवले गण्डकी प्रदेशलाई अझै थप उचाइमा पुर्याउनेछ। तपाईँको कप्तानीमा पक्कै पनि धेरै प्रतियोगिताको उपाधिहरू उचाल्नेछ भन्ने हामीले अपेक्षा गर्न चाहन्छौँ यहाँबाट। र आजका लागि तपाईँहरूको यो खेललाई हार्दिक बधाई दिन चाहन्छौँ व्यक्तिगत रूपमा तपाईँलाई र गण्डकी प्रदेश टिमलाई, र आगामी यात्राका लागि तपाईँहरूलाई शुभकामना। हामीलाई पनि यो छोटो समय तपाईँको अनुभव केही साट्ने हाम्रो दर्शकमाझ यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई, thank you so much.